आज हामी क्रुस बाइबल अध्ययन भन्ने शीर्षकमा ख्रिस्ट केन्द्रित जीवनको 36औं भागबाट हेर्दैछौँ। ख्रिस्ट केन्द्रित जीवन 36औं भाग र आजको शीर्षक छ ख्रिस्टको शरीर निर्माणमा लाग्नु वा योगदान गर्नु सबै विश्वासीको बोलावट र जिम्मेवारी हो। हामी 2-3 हप्तादेखि निरन्तर रूपमा मण्डली भनेको के हो, मण्डलीका व्यक्तिहरू चाहिँ को हुन्, तिनीहरूको भूमिका के हो भन्ने विषयमा निरन्तरमा त्यो शिक्षा महत्त्वपूर्ण भएको भएर, इम्पोर्टेन्ट भएको भएर बाइबलमा ती खण्डहरू छन् र त्यसैबाट यो टिचिङ तयार पार्ने मान्छेले पनि त्यसै खण्डबाट तयार पार्नुभएको छ। आमेन। हामीले अस्ति अस्तिको हप्ता पनि त्यही हेरेका थियौँ। आज पनि हामी त्यसैसँग केन्द्रित अर्को खण्डबाट हेर्दैछौँ। एफिसीको 4 अध्यायको 11देखि 16 पदमा लेखा छ। 11देखि 16मा लेखेको छ। के लेखेको छ? अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। यहाँ 5वटा मण्डलीको अपरेसनको लागि, मण्डली वृद्धिको लागि, मण्डलीलाई आत्मिक खुराक खुवाउनको लागि, मण्डलीलाई परमेश्वरको सबै सेक्टरमा मण्डलीका विश्वासीहरूलाई हुर्काउनको निम्ति, बढाउनको निम्ति परमेश्वरले यहाँ 5वटा यो हेर्नुहोस् है, वरदानहरू भन्ने बित्तिकै कुनै चाहिँ परमेश्वरले डाइरेक्ट दिने वरदानहरू सेवकाईको लागि 12वटा वरदानहरू, विश्वासको वरदान, चङ्गाईको वरदान, आश्चर्यकर्मको वरदान, अगमवाणीको वरदान, त्यो 12वटा वरदानहरू छुट्टै हो। अनि अर्को 9वटा आत्माको फलहरू, प्रेम, आनन्द, शान्ति, दया, भलाइ, नम्रता, यी सबै एफिसी 5:22-23 भएको त्यो वरदानहरू, त्यो फलहरू बेग्लै हो। अनि त्यो 12वटा वरदान, चङ्गाई, आश्चर्यकर्मको वरदान र यो चाहिँ सेवकाईसँग, सेवासँग सम्बन्धित यो अर्को 5वटा वरदानहरू। अहिलेको चाहिँ आश्चर्यकर्म परमेश्वरको शक्ति देखाउनेसँग सम्बन्धित छ भने यो चाहिँ सिप, कला, गला, योग्यता त्यससँग सम्बन्धित कुराहरू छन्। के भनेको छ यहाँ? उहाँका वरदानहरू, प्रेरितहरू। प्रेरित भनेको नयाँ ठाउँमा गएर नयाँ मान्छेलाई सुसमाचार सुनाएर, खतरा मोलेर प्रभुमा ल्याएर सिकाएर अगुवाहरू तयार पारेर फेरि आफू अर्को ठाउँमा गएर फेरि मण्डली सुरुवात गर्ने, समाजसेवा गर्ने, त्यस्तो खालको वरदान भएको मान्छेहरूलाई प्रेरित भनिन्छ। आजकल तपाईँले फेसबुकमा प्रेरित फलानु, प्रेरित फलानु अगमवक्ता, के हो अगमवक्ता भनेको? अगमवक्ता चाहिँ एउटा केही गर्नु छैन, फलानु अगमवक्ता भनेर लेखा हुन्छ। अगमवक्ता भरत गिरी। अगमवक्ता भनेको अगमवाणी गर्ने। अगमवाणी भनेको आज यहाँ बोलेको कुरा भोलि 10 दिन पछाडि यहाँ यति धेरै पानी पर्नेवाला छ भनेर कसैले भन्यो र त्यो दिन त्यति नै उसले भने जस्तै अचम्मको पानी पर्यो भने त्यसलाई के भनिन्छ? ए, उहाँले अगमवाणी गर्नुभएको थियो भन्छ। अब भएको सबै राम्रो भइरहेको ठाउँमा चाहिँ यो यहाँ यस्तो हुन्छ भन्यो भने के हुन्छ? त्यसलाई अगमवाणी भनिन्छ। उसलाई पहिले ज्ञान परमेश्वर दिनुभयो, त्यसलाई अगमवाणी भनिन्छ। त्यस्तो खालको अगमवाणी। अनि उसले जे बोल्छ परमेश्वरबाट त्यो बोले पुरा हो भयो भने बल्ल अगमवक्ता रहेछ, उसले अगमवाणी गरेर पुग्यो भन्ने हुन्छ, न त झुटा अगमवाणी हुन्छ। ट्रम्पले हार्ने बेलामा ट्रम्पले हार्ने रहेछन्, तर हामीले पनि आदर गरेको एकजना प्रचारक हुनुहुन्थ्यो इन्डियामा, उहाँले उहाँ अमेरिकामा गएर ट्रम्पले जित्नुहुन्छ भनेर अगमवाणी गर्नु, मलाई प्रभुले देखाउनु भयो भने हावामा। मलाई कहिले कति मान्छे मलाई प्रभु बोल्नु भन्छन्, मलाई परमेश्वर बोल्नु भएपछि मैले भनेको तपाईँलाई दर्शनमा परमेश्वर बोल्नुभयो कि कानमा परमेश्वर बोल्नुभयो कि मनमा आएर बोले भने हो कि के हो भनेर सोध्छु मैले। खासमा चाहिँ के हो परमेश्वर बोलेको? तपाईँलाई जे लाग्यो त्यही बोलिदिने, तपाईँ कन्फर्म हुनु पऱ्यो नि। विश्वासमा बोल्ने एउटा पाटो छ, तर किन खतरा बोल्न पर्यो? तपाईँलाई स्पष्ट छैन भने परमेश्वर जब बोल्नुहुन्छ भने, परमेश्वरले बोलिसकेपछि जब हामी बोल्छौँ भने त्यो कुरा चाहिँ पुरा हुन्छ। पुरा भयो भने बल्ल अगमबाणी भन्न मिल्छ, नत्र अगमबाणी भन्न मिल्दैन। त्यसले गर्दा एजकेलको पुस्तकमा के अरे तिमीहरूले अगमबाणी के अरे दर्शन देखायो दर्शन देखायो भन, सपना देखायो भए सपना देखायो भन, परमेश्वर आवाज सुने भए सुने भन, मनमा लाग्यो भए मनमा लाग्यो भन, मनमा लाग्यो मनगढन्ती कुरा गरे मलाई परमेश्वर बोल्नु भन, त्यस्तो भन्नु मिल्दैन। त्यो चाहिँ झुट हो। अनि त्यो खतरा किन बोल्ने? त्यसरी अगमवक्ता भने चाहिँ भविष्यको कुरा पहिले बताइदिन सक्ने वरदानलाई भन्छ। अर्को मण्डलीमा को हुन्छ अरे? प्रचारकहरू हुन्छन्। प्रचारकको काम भने के हो? हामी सबैजना प्रचारक हो, तर कोही चाहिँ बोल्ने बित्तिकै मान्छे विश्वासमा आउँछ, बोल्ने शब्द आउँछ, बोलौँ बोलौँ आँट आउँछ। प्रचारकहरू मण्डलीमा प्रचारकहरू हुन्छन्। तिनीहरूको काम भनेको चाहिँ फुर्सद हो कि सुसमाचार सुनाउँछ, एउटा न एउटा प्रभुमा डोर्याइहाल्छ। मण्डली प्रचारकहरू चाहिन्छ मण्डलीको वृद्धिको लागि। अनि मण्डलीमा पास्टरहरू हुन्छ, कोही मिसन पास्टर हुन्छ, कोही सिनियर पास्टर हुन्छ, कोही जुनियर पास्टर हुन्छ। धेरै विश्वासी भएपछि धेरैवटा पास्टर हुन्छ, थोरै हुँदाखेरि त एउटा भए भइगयो नि। पास्टरहरू पनि हुन्छन्। ती सबैको काम भने चाहिँ विश्वासहरूलाई आत्मिक रूपमा परिपक्व बनाउने भन्ने कुरासँग सम्बन्धित हुन्छ। अहिले 12वटा वरदान चाहिँ शक्ति देखाउनेसँग, परमेश्वरको विश्वास जगाउने कुरासँग सम्बन्धित हुन्छ। यो चाहिँ विश्वासलाई सिकाउने कुरासँग सम्बन्धित हुन्छ। अर्को चाहिँ आत्माका फलहरू जो 9वटा फल छ त्यो चाहिँ हाम्रो व्यक्तिगत जीवन राम्रो बनाउने कुरासँग सम्बन्धित हुन्छ, हाम्रो चरित्र निर्माण गर्नेसँग सम्बन्धित हुन्छ, हाम्रो स्वभाव व्यवहारहरू चाहिँ आँखा हाले नबिजाउने खालको चाहिँ त्यो 9वटा वरदान भएपछि के अरे 9वटा फल भएपछि हुन्छ। जे भने पनि सहिदिन्छ, गाला हाने पनि सहिदिन्छ, केही नराम्रो छैन उसको, खालि सबै कुरा प्रभुको तरिका, यसो भए के अरू हुन्थ्यो मात्र भन्छ, भयो भने त ठिकै छ नि भन्छ, चर्किनु नै छैन, जित्नु नै छैन, जिद्दी गर्नु पनि छैन, केही छैन, भयो सादा गर्ने हो, दिए पनि ठिक, खान पाए पनि ठिक छ, खान पाए पनि ठिक छ, भोगे पनि ठिक छ, नाङ्गे पनि ठिक छ, ठिकै छ, यहाँ फाटो त फाटो, के भन्छ कसले के भन्छ, छैन थिएन लाग्यो यो लाग्यो, ढाकेकै छ, चित्त बुझ्नु हुन्छ, एक खालको मान्छे हो। त्यो चाहिँ आत्माका फलहरूले मान्छे त्यस्तो बनाउँछ। आत्माको फल छैन भने विश्वासी विश्वासी मात्रै हुन्छ, मुखको विश्वासी हुन्छ। ख्रिस्टको शरीर निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुसज्जित, यी सबै काम गर्ने मान्छेहरू भनेको को? सन्तहरू। सन्त भनेको हामी सबैजना के हुन्? सन्तहरू हुन्। सन्त भनेको साधु महात्मा भने जस्तै हो। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ, परिपक्व मानिसहरू बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ। जबसम्म हामी परमेश्वरको पुत्रको ज्ञानको एकतामा प्राप्त गर्दैनौँ तबसम्म हामी परिपक्व नै बन्दैनौँ। बाइबलले त्यही भन्छ। यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले मानिसहरूका जालझेल, धूर्तता, फट्याइले यताउता उडाइएका बालकहरू जस्तो हुन्छ। उसले यसो भने, उसले त यसो भन्दो रहेछ नि त, त्यस्तो नि हुँदो रहेछ नि त, यसो रे नि त, बाइबलको ज्ञान छैन नि त, अनि उसले जे भन्यो त्यही हुन्छ। ए हुन्छ अरे हुन्छ, यसो गर्दा नि हुँदो रहेछ नि, उसो गर्दा नि हुँदो रहेछ, के भयो, केही भयो नि त, उसलाई पनि त फल आइरहेछ, पुरै सुखै पाएछ। यस्तो चाहिँ यताउति नै। एउटा बहिनी थियो, आङसाङ हुमा गएछ, हामीले नै चेला बनाएको बहिनी, अनि बहिनीले चेला बनाउनुहोस् के लाग्दो रहेछ त? एक दिन भेटेर बहिनी चिया खान आउनुहोस् भनेर चिया खान बोलायो त, दाइ हामी त विश्वासी नै भएको रहन्छ नि, हामीले त ईश्वरलाई चिन्नै पाएको रहन्छ नि त, यीशु त खासमा त आङसाङ हु रहेछ नि दाइ, गाला चरममा हान्नु जस्तो लागेको थियो। अब हान्न त भएन, जान्ने पल्टेको क्वाप्पो क्वाप्पो खान पाउने भएपछि गुटुरु कुदिहाल्छ। अहिले अब यहाँ यो टेलिभिजन भन्न त मिल्न पार्छ, मिल्छ होला। अहिले एउटा एसडिए भन्ने एउटा शिक्षा आएको छ, एन्जेले व्हाइट भन्ने एकजना, त्यसको म अगमवादिनी हो, मलाई प्रभुले यसो भन्नुभयो, यसो भन्नुभयो, त्यसो भन्नुभयो, त्यसो भन्नुभयो भने उसले एउटा किताब लेखाएको छ। बाइबल पनि पढ्छन्, त्यो पनि पढ्छन्, पैसा रहेछ फेरि तिनीहरूको मिसनमा, गम गम बिटो बिटो। ए हस्पिटल त्यो बनेपाको घोगे हस्पिटल भनेछ नि, त्यो पनि तिनीहरूकै हो। त्यस्तो थुप्रै ठाउँमा हस्पिटल के के गरेछ, पैसा भयो नि त, मान्छे सुविधा पायो, अनि सबै मान्छे विश्वास पनि गर्नेछ त्यतापट्टि। अहिले थुप्रै पास्टरहरू त्यतातिर गुटुर गएको छ, पैसा दिँदैछ, तलब दिँदैछ, गुटुर कुदेको छ। झुट्टा के हो, साँचो के हो, आङसाङ हु भने के हो, एसडी भने के हो, सच्चाइ भने के हो, पच्चाइ भने के हो, फुच्चाइ भने के हो, बट्टाइ भने के हो, केही थाहा छैन, तातो न भुत्लो, पैसा आयो भयो। अनि यही हो क्रिस्चियनिटी। यो के कारणले हुन्छ त? यी बतासले यता नि उड्यायो उता नि उड्यायो, यो नि ठिक छ त्यो नि ठिक छ, जता फाइदा उता ठिक जस्तो हुन्छ नि त विश्वासी। त्यसो यहाँ के भन्छ? धार्मिक सिद्धान्तको प्रत्येक बतासले मानिसहरूका जालझेल धूर्तता फट्याइले यताउता उडाएका बालकहरू जस्तै नहो। यता पनि ठिक छ उता पनि ठिक छ, किन ज्ञान छैन नि त। तर हामीले बाइबल, हाम्रो मण्डलीमा बाइबल पढिसक्नुहोस् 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 पढिसक्नुहोस्, कति किच गरेर गुरुबाले नपढ्यो भने तपाईँले बुझ्दै बुझ्नुहुन्न। यस्ता मैले भन्नुहुन्थ्यो, गुरुबा म यति वर्ष विश्वासी, बाइबल पढेपछि म त बल्ल मैले परमेश्वरको कुरा बुझेँ, अहिले म फेरि दोहोऱ्याएर कुनै कहाँ पुगेँ भन्दैन। पढेपछि थाहा हुँदो रहेछ नि त। पढेन भने मैले यताबाट भन्छु, अर्को झुटा शिक्षाले के भनिदिन्छ, होइन हुन त त्यो नि हो यो नि हो नि भन्नेतिर लगाइहाल्छ मान्छे। त्यसो बाइबलको शिक्षामा जरा गाड्नुपर्छ भने त्यही हो, नत्र भने अलिकति हुरी आउने बित्तिकै जरा सर कुरूप गरेर पुत्रुको ढल्ने ऊ त्यो रुख जस्तो हुन्छ, कि त कडाइङ्ग भाँचिने ऊ त्यो रुख जस्तो हुन्छ। जरा गाडिनलाई त पिपलको रुख जस्तो हुनुपर्छ, बरको रुख जस्तो हुनुपर्छ। त्यो हुनलाई बाइबल पढ्नुपर्छ, सङ्गतिमा आउनुपर्छ, गुरुबाहरूले सिकाएको कुरा सिक्नुपर्छ। सिक्ने कानमा यहाँ सुनेर यता उडाउने होइन, त्यसलाई व्यवहारमा भर्खरै गाह्रो भयो भने, अप्ठ्यारो भए पनि, आँसु झर्दै भए पनि, मन दुखाएर भए पनि लागू गर्छु भनेर निर्णय गर्नुपर्छ। गतिलो पढ्नु मन छ भने स्वर्गमा इनाम पाउनु मन छ होइन भने किन मान्नु पऱ्यो, नमाने नि हुन्छ, देखाउनलाई चर्चा भइहाल्छ, कडा हुन्छ नि होइन। किन हामी यहाँ मान्छे खुसी पार्न आएकै होइन, हामी टाउको गन्न आएको पनि होइन, टाउको देखाउन आएको पनि होइन, टाउको बिगाउन आएको पनि होइन। हाम्रो यति सङ्ख्या पुग्यो हजुर, यो महिना चाहिँ 5वटा थप्यो भने कसैलाई रिपोर्ट पठाउनु पनि छैन, त्यहाँबाट पैसा ल्याउनु पनि छैन, ल्याएको छैन नि त। त्यसै हाम्रो मण्डलीमा हामी किन कडा गर्छौँ? कि त विश्वास गरेपछि पक्का गर्नुहोस्, कि चाहिँ तपाईँलाई कर छैन भन्ने कारण त्यो हो। त्यसभन्दा त अलिक कडा जस्तो लाग्छ नि होइन। तर हामी चाहिँ के गरौँ, बतासले उडाएर यताउता पुर्याउने बालक जस्तो नहौँ। जसले जे भने पनि ललिपप दिएर अहिले अपहरण गर्छ, बालकलाई थाहै हुँदैन नि त। ललि आऊ नानीलाई भनेपछि खुरुक आउँछ होइन बच्चा, अनि अहिले नै लर पैसा डिमान्ड गर्छ, नमानेपछि मारिदिन्छ। कयौँ त्यस्ता घटना छन् नि। त बालकले थाहा पाए मलाई मार्छ होला भन्ने थाहा पाए ऊ ललिपपको पछि लाग्थ्यो त, लाग्दैन थियो नि त। उसले थाहा भएन नि त। त्यसले हाम्रो विश्वासलाई पनि बालकले जस्तै गरेर कहिले यो कुरामा, कहिले त्यो लोभमा, कहिले के भनेर, कहिले उल्ट्याएर, कहिले कुरा भाँडेर, कहिले अर्का कुरा काटेर, मण्डलीको अगुवाको विरुद्धमा विभिन्न खालका कुरा भनिदिएर उसलाई भड्काएर अनि अन्तिममा के हुन्छ, आत्महत्या गर्ने ठाउँमा लगिदिन्छ, कि त मार्ने ठाउँमा पुर्याउँछ। शैतानले मार्छ। जाल जे धुर्ता र फटाएपछि यताउता लाग्ने बालक नौ, बरु प्रेमसित सत्य बोल्दै। अहिले मैले जे जे कुरा भन्दैछु त्यो सत्य कुरा भनेको, सिकाउनै पऱ्यो भनेर सिकाएको, न त म तपाईँलाई खुसी बनाएर के के सुन्न तपाईँलाई मनपर्छ त्यही त्यही सुनाउनु मन छ नि मलाई पनि। सत्य बोल्दै, प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै, उहाँसम्मै भनेको कोसम्मै भनेको, उहाँ भनेको येशूसम्मै, येशू जस्तै, येशूसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। आमेन। हामी शिरसँग जोडिनै पर्छ। शिरसँग जोडिन निम्ति शिरको निर्देशनमा यो अङ्गहरूले चल्नुपर्छ। यसले माइक समात भनेर शिरले भने पछाडि माइक हातले के गर्नुपर्छ? माइक समात्नुपर्छ। बाइबलको खण्ड पल्टा भनेर शिरले भने पछाडि गर्नु पर्यो। शिरले चाहिँ बाइबलको खण्ड पल्टा भनेछ अनि आफू चाहिँ यो भयो मिल्यो कपाल कानेर बसाएपछि मिलेन। शिरले जे भन्छ, शिरले हिँड भनेपछि हिँड्नुपर्छ। शिरले पानी खा भन्यो भने पानी खानुपर्छ। शिरको काम चाहिँ हातहरूको, खुट्टाहरूको, आँखाको, यता हेर भनेपछि उता हेर्नुपर्छ। ऊ झ्याल खोलेको छ उता हेर। शिरले भन्यो नि, आँखाले ऊ अघि नै गइहाल्यो। शिरले के भन्छ, यो निकालेर खा खा भनेपछि हातले के गर्यो, अब आउँदैन त मुखमा त, हात अघि नै गइसक्यो समातेर फेरि अनि मुखमा हाल्यो। मुखमा हालेर शिरले के भन्छ, दाँतलाई चपा चपा चपा, उसले ननिल अड्किन्छ भन्छ, अनि फेरि चपाउन थाल्छ। भने शिरको काम अराको मान्नु चाहिँ के रहेछ, शरीरको काम रहेछ नि त, शरीरका अङ्गहरूको काम रहेछ नि त। अनि त्यो अङ्गहरूले कतिखेर मान्छ, शिरसँग कनेक्सन भएको घाँटी जोडिएकोले मात्रै मान्छ। घाँटी एकातिर, टाउको एकातिर, शिर एकातिर भएकोले मान्छ, जिउ एकातिर भएकोले मान्छ। टाउको उता हुन्छ, जिउ उ एक कुनामा हुन्छ अनि मान्छ। टाउको बोल्या बोले गर्छ उताबाट, अनि जिउ चाहिँ यता हुद्रोको भएर सुधे सुधे गर्छ, लास भइसक्यो नि त त्यो त। त्यसो भए येशूसँग नजोडेको प्रत्येक विश्वासी लास जस्तै हो आज। किन त्यसो येशूसँग कनेक्सन, येशूसँग कनेक्सन छ भने रुनु परे पनि, भोकै परे पनि, मर्नु परे पनि, मार्ने रहेछन् भने पनि उसले त्यो कुरालाई इन्कारै गर्न सक्दैन। उहाँले जे भन्छ त्यही मात्रै मान्छ। त्यसले हामी ख्रिस्ट जस्तै हुनु भनेको येशू ख्रिस्ट मर्नुभयो, त्यसले त चेलाहरू मरे त।
एउटा विश्वासले सुसमाचार के हो भने बुझ्नुपर्छ, सुसमाचारको रक्षाको निम्ति मर्न पनि तयार हुनुपर्छ। सम्झौता गर्नु हुँदैन एउटा विश्वासी। हामीले मण्डलीमा सिकाएको, येशूले सिकाएको कुरा त्यही थियो, चेलाहरूले सिकाएको त्यही हो, हामीले सिकाउनु पनि त्यही हो। अनि यो कसैसँग रिसले डाले तराउन थर्काउनलाई भने होइन नि त। बाइबलमा के भन्छ? यीशु जस्तै बन भनेको छ। यीशु जस्तै मर्न पनि तयार हो भने हो नि त। यीशु जस्तै बन भने त, यीशु जस्तै अर्को निम्ति आफ्नो ज्यान देऊ भने हो नि त। यीशु जस्तै सुसमाचार सुनाऊ भने हो नि त। यीशु जस्तै उहाँको राज्यको काम गर भने हो नि त। यीशु जस्तै पवित्र बन भने हो नि त। यीशु जस्तो हुनु भने त, यीशु जस्तै सहनशील बन भने हो नि त। यीशु जस्तै प्रेमिलो बन भने हो नि त। यीशु जस्तो मर्नु तयार हो, त्याग गर भने हो नि त। आफ्नो मात्रै हेर्ने चाहिँ शैतानले मात्रै हेर्छ, अनि शैतानको पछि लाग्ने मात्रै हेर्छ। येशूको पछि लाग्ने चाहिँ अरूको हेर्नुपर्छ। आफू नखाएर भयो भने अरूलाई गर्नुपर्छ, अरूलाई डोर्याउनुपर्छ, अरूलाई सिकाउनुपर्छ, अरूको निम्ति आफ्नो जीवन समर्पण गर्नुपर्छ। उहाँबाट नै सारा शरीर, उहाँबाट नै भने शिरबाट नै अथवा येशूबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी, प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ, प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। यहाँ हामी बेग्ला बेग्लै भए पनि, विभिन्न जातिबाट भए पनि, विभिन्न घरमा विभिन्न ठाउँमा बस्ने भए तापनि हामी सबै चाहिँ के हौँ? एउटै शरीर हौँ। त्यसैले हामी सबैको सोचाइ एउटै किसिमको हुनुपर्छ। हामी सबैको सोचाइ एउटै किसिमको हुनुपर्छ। हामी सबैको सहनशीलता उस्तै किसिमको हुनुपर्छ। हामी सबैको पवित्र जीवन उस्तै किसिमको पवित्र हुनुपर्छ। किन येशू पवित्र हुनुहुन्छ नि त। मित्रहरू, 30 लाख इजरायलीहरू थिए, तर आकान भन्ने मान्छेले सुनको डन्नी अनि एउटा बहुमूल्य महँगो खालको ब्ल्याङ्केट अनि कुनै के के चोरेछ। चोरेपछि इजरायलले लडाइँ हारे। अनि हारे पछाडि यहोशू त्यति बेलाको सेनापति, त्यतिखेरको पास्टर चाहिँ रोए घोप्टो परेर, अब सिद्ध्यौँ हामी, लडाइँ जित्दै जित्दै जानुपर्ने छ, अब तिनीहरूले जिते नि त, अब त्यो सबै मिल्छन्, हामीलाई मार्छन्, उनी रुन थाले। अनि परमेश्वरले यहोशूलाई भन्नुभयो, पास्टरलाई भन्नुभयो, ओइ किन आँसु झार्छस्, उठ, इजरायलले पाप गरेछ। मैले त गरे होइन, पास्टरले भन्यो मैले त गरे होइन, अरू यसोहरू उसले नि गरे होइन। अनि परमेश्वर इजरायलले पाप गरेछ। अब कसले गरेछ त त्यत्रो 30 लाख मान्छे कसले हो त पाप गरेको? छुट्याउनु गाह्रो भयो नि त। अनि गाह्रो भएपछि उसले परमेश्वरले उसलाई आइडिया दिनुभयो। आइडिया दिएपछि 12 कुल थिए नि त उनीहरू, 12 कुलको कुल नायकलाई छान्यो। अनि कुल नायक बोलाएर चिट्ठा हाल्यो, कसको कुलमा चाहिँ यो पाप भएको छ, चिट्ठा हालेको अर्को एउटालाई पर्यो। अनि त्यो हुँदै हुँदै फेरि त्यसको अर्को पुस्ताको अर्कोलाई हाल्यो, त्यसलाई छानेपछि त्यसको खानदानको अर्को पुस्तालाई हेऱ्यो, अर्को पुस्ता पऱ्यो। हुँदै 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 जाँदाखेरि चाहिँ आकान भन्ने व्यक्तिकोमा पुग्यो चिट्ठा, त्यसको भागमा पऱ्यो। अनि सोधियो बोलाएर, तिमीले के पाप गर्यौ भनेपछि उसले बतायो, मैले त्यहाँ परमेश्वर नाश गर भनेको चिज चाहिँ मैले के अरे लुकाएर लिएर आएँ, लोभ लाएर। अनि त्यसो भनिसकेपछि उसँग भएका सबै कुराहरू परमेश्वरले दण्ड दिएर मार्नुभयो। त्यो मारे पछाडि बल्ल परमेश्वरको क्रोध शान्त भएर उनीहरूले फेरि लडाइँ जिते। भनेपछि 30 लाख यहुदीहरूमा एउटा मान्छेले पाप गर्दा लडाइँ हार्दो रहेछ नि त। कतै नेपाल जागिर चर्चमा पनि हामी कतै कोही पापकै जिन्दगीमा त छैनौँ, छौँ भने पश्चाताप गर्नुपर्छ। कि एउटा परिवार हो भने तपाईँ यो परिवारको मान्छेले लुकेर कहाँसुकै पाप गरे तापनि त्यो त हाम्रो सबैको पाप हो नि त, हामी असफल हुने भयो नि त। तपाईँले मनपरी गर्न पाउनुहुन्न, किन हामी ख्रिस्टका शरीर हौँ अनि हामी अङ्गहरू हौँ। त्यसरी यो औँलामा बिमारी भयो भने के हुन्छ? सिँगै शरीरलाई टाउकोदेखि शरीरसम्म के हुन्छ? पीडा हुन्छ एउटा सानो औँलामा। अनि हामी यहाँ कोही औँला छौँ, कोही हात छौँ, कोही हर्थुङ्गो छौँ, कोही टाउको छौँ, कोही कान छौँ, कोही मुख छौँ, कोही खुट्टा छौँ, कोही के छौँ भने हामी सबै शरीरका अङ्गहरू हौँ भने हामी सबैको काम चाहिँ के हुनुपर्छ? येशूले भए के गर्नुहुन्थ्यो? येशूसँग जोडिनुपर्छ प्रत्येक सदस्य। बल्ल मण्डलीमा आशिष आउँछ, मण्डलीमा खुसी आउँछ, मण्डलीमा एकता हुन्छ, मण्डलीमा प्रेम हुन्छ।
नत्र सङ्ख्यै सङ्ख्या, एउटाले अर्कोको कुरा काट्न, अर्कोले अर्कोको कुनी के अरे खोइ कुनी खोइ कुनी भन्न, तपाईँ किन आउनु पर्यो झगडा गरेर? बाटोमा झगडा गरेर भइगयो नि। यहाँ त हामी एउटा परिवार भएर परमेश्वरको भक्ति गर्न आएका छौँ। आमेन। त्यसो बाइबलले यही भन्छ। मैले मोटामोटी कुराहरू सिकाइसकेँ, म अब बुँदामा दुई चारवटा कुराहरू तपाईँलाई बताउँछु। के अरे आजको शीर्षक, ख्रिस्टको शरीर निर्माणमा लाग्नु वा योगदान गर्नु सबै विश्वासीको बोलावट र जिम्मेवारी हो। अब हामीले बाइबलको खण्ड पढिसक्यौँ। अवलोकनका दुई तिनवटा प्रश्नहरू छन्। 11 पद अनुसार प्रेरित र भविष्यवक्ता, प्रचारक, पास्टर र शिष्यहरूको काम के हो भनेर लेखाएको छ। उत्तरमा ती सबै काम मण्डलीका विश्वासीलाई सेवाको काममा लागि तयार पार्नु, ख्रिस्टको देह अर्थात् चर्च निर्माण गर्नु हो। यी वरदानहरू कसैलाई दिया छ भने त्यसले यसको काम चाहिँ व्यक्तिगत होइन, मण्डलीको वृद्धिको लागि हो। नम्बर 2, सेवाको काम कसको हो, यो सेवाको कामको परिणाम के हो भनेर अर्को प्रश्न गरिएको छ। उत्तरमा सेवाको काम सबै विश्वासीको हो जो मण्डलीका सदस्य हुन्। परिणाम चाहिँ के त? सबैजना विश्वासमा र परमेश्वरको पुत्रको ज्ञानमा एकतामा आउँछन् र मसीहको परिपूर्णताको, ख्रिस्टको परिपूर्णताको स्तरमा पुग्छन्। सबैजना ए यो त क्रिस्चियन रहेछ भन्छ नि त मान्छेले। एन्टियोकको मण्डलीमा पुग्दा, विश्वासी पुग्दा त्यहाँका मान्छेले, अन्य जातिले के भने क्रिस्चियन भन्ने शब्द छ नि, अन्य जातिले दिएको नाम हो यो, क्रिस्चियनले आफै बनाएको नाम होइन यो क्रिस्चियन भन्ने शब्द। अन्य जातिले ए यिनीहरू त क्रिस्चियन रहेछन्, ख्रिस्टलाई पछ्याउनेहरूलाई क्रिस्चियन भनेको, ए यिनीहरू क्रिस्चियन रहेछन्। किन क्रिस्चियन रहेछ भने यिनीहरूको बोली पनि ख्रिस्टको जस्तै रहेछ, यिनीहरूले गर्ने काम पनि येशूको जस्तै देखिँदो रहेछ, ख्रिस्टको जस्तै देखिँदो रहेछ, यिनीहरूको क्षमा गर्ने पनि ख्रिस्टको जस्तै रहेछ, यिनीहरूको सहनशीलता पनि ख्रिस्टको जस्तै रहेछ, त्यसले यिनीहरू त क्रिस्चियन पो रहेछन्। धेरै पढाइ त रहन्छन् तैपनि यिनीहरू के रहेछन्? क्रिस्चियन रहेछन् भनेर तिनीहरूले त्यसरी नामकरण गरेको। आमेन। नम्बर 3, हामी कसरी परिपक्वतामा पुग्छौँ त्यसभएदेखि अर्को प्रश्न। उत्तर चाहिँ वचनमा स्थिर रहने, वचन पढ्ने, वचनमा स्थिर रहने, प्रेममा बढ्ने, सत्य बोल्ने, येशूसँग जोडिरहने, आत्मिक रूपमा परिपक्व बन्ने, आज्ञाकारी हुने, यी कुराहरूबाट हामी ख्रिस्टसँग बनिरहन सक्छौँ। नम्बर 4, जब हामी ख्रिस्टको परिपूर्णतामा पुग्छौँ हाम्रो परिपक्वता कसरी देखिन्छ त? अर्को प्रश्न चाहिँ यो खासमा तपाईँहरूले जवाफ दिनुपर्ने, अब समय धेरै लाग्छ भने मैले उत्तर आफै दिएको मात्रै हो। हामी ख्रिस्टको परिपूर्णतामा पुग्दै गरे मान्छेले चाहिँ के गर्दैन? झुट बोल्दैनौँ, छलछाम कुरा गर्दैनौँ, गलत शिक्षाबाट प्रभावित हुँदैनौँ, कसैले लोभ लालच देखायो भने पनि त्यसको लोभ लालचको बन्धनमा पर्दैनौँ, प्रेममा सत्य बोल्दै एक अर्कालाई सहयोग गर्छौँ। म चाहिँ मै खाउँ, मै लाउँ, मै राखासँग राखौँ, मै धनी हुँ, एउटा घर जोडेँ अर्को पनि जोडौँ भन्ने अर्को विश्वासी भोक भोकै परेको छ, नाङ्गै छ भने अनि काना त्यहाँ त्यस्तो विश्वासी होइन, त्यो नामधारी विश्वासी हो। त्यस्तो विश्वासी स्वर्गमा इनाम पाउँदैन। ऊ देखाउन आउँछ चर्चमा पनि, फुर्ती लाउन आउँछ। प्रेममा सत्य बोल्दै एकअर्कालाई सहयोग गर्नुपर्छ विश्वासले। तपाईँसँग भएको धन तपाईँको मात्र होइन। प्रेरितको सुरुको अध्यायहरूमा हेर्नुहोस् न, हरेक विश्वासले आफूसँग भएको चिजहरू बेचेर प्रेरितहरूको चरणमा, पास्टरको चरणमा ल्याइदिन्थे। अनि पास्टर सबैको कसको के के खाँचो छ त्यस अनुसारको किनिदिनु पर्ने, खुवाउनु पर्ने कुराहरू गर्थे। त्यो बेलामा सुरुको मण्डलीमा त्यस्तो थियो। अहिले चाहिँ हामी मेरो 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 भन्छौँ। मेरो मेरो भने त उही बाहुनले हाम्रो के अरे सराधहरू म भन त भनेर सिकाउँछ नि, हो त्यस्तो जस्तो हो। म म म म म मलाई जहिले भने मलाई मलाई त्यस्तो हुँदैन क्रिस्चियनको चाहिँ। प्रेममा सत्य बोल्दै एकअर्कालाई सहयोग गर्नुहुन्छ। ख्रिस्टमा एक शरीर भएर हामी बढ्छौँ। आमेन। हाम्रोमा कहिले पनि कसैले हाम्रो मण्डलीको विरुद्धमा कसैले कसैको पनि विषयमा कुरा काट्छन् भने त्यसलाई तुरन्त त्यहाँ रोक्नुपर्छ। माफ गर्नु, तपाईँ यहाँ रोक्नुहोस्, यस्तो कुरा तपाईँले गर्नुहोस् हुँदैन, बाइबलमा अनुमति दिनु भने तपाईँले रोक्नु सक्नुपर्छ। अँ अँ अझै भन्नुहोस् त, अँ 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 हो, त्यो विश्वासी यो चर्चको विश्वासी होइन, मिल्दैन। उसले खासमा के गर्नुपर्छ? एउटै भएर बढ्ने हो नि त। भनेको दिपा भनेको भरतगिरी हो भनेर बुझ्नुपर्छ मान्छेले मण्डलीमा। नवराज भनेको शान्तिगिरी हो भनेर बुझ्नुपर्छ मान्छेले। सम्बन्ध भनेको कुमारी बहिनी हो भनेर बुझ्नुपर्छ मान्छेले। तिनीहरू एउटै हुन्, तिनीहरूसँग नराम्रो कुरा गर्नु हुँदैन भने मान्छे त्यो थाहा पाउनु पऱ्यो नि त। यहाँ पनि चर्च पनि आएछ, उता पनि सासरी गएको छ, उता पनि कुरा काटेको छ, उता नि अँ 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 त नि भनेको छ। नराम्रो सुन्नै हुँदैन नि। किन सुन्ने? मेरो यो औँलाको ए तेरो औँलामा त कुष्ठरोग लागेको जस्तो छ त भने कसैले भन्यो भने अनि मैले पत्याएर हो त भन्दा काट्दै त काट्दै भन्छु त हामी, होइन के को हुनु नि, मलाई केही भएन पो भन्छ त। कहाँ यसले काट्दै काट्दै यहाँ कुष्ठरोग लागेको छ त, म त यस्तो राम्रो पो छु त भन्छ यो कान्छी औँलाले। अनि अनि यो मण्डलीको एउटा सदस्यको कुरा कसरी काट्छ भने तपाईँ कसरी सहमति जनाउन सक्नुहुन्छ? अनि अँ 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 भन्नुहोस् त, भन्नुहोस् त, कसरी भन्न सक्छ त? मिल्दैन मित्रहरू। ए तिमीहरूको चर्चमा कतै गरिब गरिब मात्र छन्, ए गरिब छैन कि म धनी छु नि त। हामी बेला बेला एकअर्कालाई सहायता गर्छौँ, हाम्रोमा कोही भोको छैन, नाङ्गो छैन, घर छैन होला, घर हुनु पनि घमण्डी छैन, हामी त्यसरी भन्नु पऱ्यो नि। भने हाम्रो त सबै त्यस्तै मात्रै आउँछ नि, ए अब के अन्त त्यस्तै भनेर सहमति गरेपछि के हुन्छ? विश्वासी भएन। उसले एउटा शरीरको भूमिका निभाएन त्यहाँ, एउटा शरीर भए पनि बेग्लै जस्तो कुष्ठरोग लागेको जस्तो, कुहिएको जस्तो भएको छ त्यो अङ्ग। त्यसो गर्नु हुँदैन। कुहियो भने एक दिन एक दिन काटिन्छ त्यो अङ्ग, एक दिन एक दिन मण्डलीबाट टुटेर जान्छ त्यस्तो मान्छे। किन त्यो हाम्रो मण्डलीको हुँदैन, देख्दा मात्रै मण्डलीको देखिएको। जब यो मण्डलीको कुभलो गर्छ भने, यो मण्डली बिग्रे बिग्रे भाँच्ने भाँच्ने जेसुकै होस् भनेर ठान्छ भने त्यो मान्छे यो मण्डलीको सदस्य होइन। यहाँ बसे तापनि ऊ सदस्य हुन सक्दैन। र अरूसँग साटेर त्यस्तो नराम्रो, हाम्रो मण्डलीको नराम्रो कुरा, कुनै पनि व्यक्तिको नराम्रो कुरा अरूसँग भनिबस्छ भने त्यो मान्छे एक दिन एक दिन चर्च छोड्छ। किनकि शरीरको सदस्य हो भने त उसले हरेक अङ्गको, यहाँ सानोभन्दा सानो, गरिबभन्दा गरिब विश्वासी पनि उसले के गर्छ? प्रोटेक्सन गर्छ, खबरदारी गर्छ, रोक्छ, नो भन्छ, उसलाई आड भरोस गर्छ। उसले खान सक्दैन, मसँग छ नि त, मेरो दुई बोरा चामल छ भने उसको घरमा छ भने 10 किलो ऐ भएर लिएर प्लास्टिकमा एउटा ल्याएर हालेर गुटुर पुर्याउनु जान्छन्, के फरक पर्छ त? त्यो किसिमको भयो भने मात्रै हाम्रो मण्डली हो। आफै खाएको छ, आफू चाहिँ हप्तामा 6 दिन 5 7 दिन मासु खान्छ, अर्कोले एक महिनासम्म मासु खाएको छैन पैसा नभएर। थाहा पाएर पनि फेरि 1 किलो चाहिँ किनेर लगिदिउँ नि भन्न ठान्दैन भने त्यो विश्वासी कसरी हुनसक्छ? आफू 7 दिन खानुपर्ने, अनि आफ्नै भाइ अर्को बहिनी चाहिँ भोकभोकै छ भने थाहा पाएर पनि बुझ पचाउँछ भने कसरी ऊ विश्वासी हुन्छ? अब यो कुरा नि कडा भयो नि होइन? बाइबलले यही भनेको मित्रहरू, ख्रिस्ट यो हो भने शरीर हामी सबै हो। अनि हाम्रो शरीर छ भने यो शरीरको कुनै पनि अङ्ग कान्छौलो भएर पनि, ए खुट्टाको कान्छौलो काम छैन नि त होइन खासमा त, ल हेर्नु त, यी खुट्टाको कान्छौलो काम छ, अनि यसलाई हामीले काटेर फालेको छौँ त, यसलाई दुख्यो भने हामी चुप लाएर बस्छौँ त। त्यसरी यहाँ कसैलाई पनि दुख्यो भने हामी सबैलाई दुख्नुपर्छ। कसैले कसैको प्रगति भने हामी सबै खुसी हुनुपर्छ। कसै अप्ठ्यारोमा छ भने हामी सबै मिलेर त्यो अप्ठ्यारो टार्ने चाहिँ हो, जेसुकै गरेर भन्नु हुँदैन। त्यो चाहिँ ख्रिस्टको मण्डली हो। आमेन। र यो वचनले यही कुरा सिकाएको कि हामी सबै सँगसँगै बढ्नुपर्छ, बेग्ला बेग्लै बसे तापनि, नाक चुच्चे नेप्टे जे भए तापनि हामी ख्रिस्टमा एउटै शरीर हौँ। आमेन। एउटै शरीर भएर हामी एकअर्कालाई माया गर्नुपर्छ। आमेन। अब प्रार्थनामा हामी सोधौँ र यसो आवाज सुनौँ। यति बेर सुनिसकेपछि तपाईँको जीवनमा पनि कुनै त्यस्ता चिजहरू छन् जहाँ सुध्रिनु पर्ने छ, परमेश्वर तपाईँलाई बोल्दै हुनुहुन्छ। तपाईँले एउटै शरीर जस्तै यो मण्डली भएका प्रत्येक विश्वासले ठान्नुभएको छ, तपाईँकै शरीरको अङ्ग जस्तो लागेको छ त। अनि अर्कोलाई दुःख पर्दा साँच्चै तपाईँलाई कुटुक्क आँसु तुरक्क आउने गरेको छ त? छैन भने बनावटी क्रिस्चियन हो तपाईँ। अर्कोले प्रगति गर्दाखेरि डाँडाले हुरुक्क भएको छ कि खुसी भएको छ त? यहाँ यही चुनौती छ। हामी ख्रिस्टको शरीर हौँ, ख्रिस्ट हाम्रो शिर हो भने, शिरसँग जोडिएको शरीर हो भने प्रत्येक अङ्गलाई काहीँ पनि छिसेको भने प्रत्येक अङ्गको दायित्व हो सुरक्षा गर्ने, संरक्षण गर्ने, वास्ता गर्ने, माया गर्ने, प्रोटेक्सन गर्ने, खबरदार गर्ने काम हरेक अङ्गको। अप्ठ्यारो पनि हस्पिटल जाने, जचाउने, सबैजना जान्छन् नि। खुट्टामा दुख्यो भने खुट्टो मात्रै जान्छ, यो औँलो मात्रै जान्छ त हस्पिटल, सिँगै जान्छ त। येशू पनि जानुहुन्छ, यी टाउको येशू पनि जानुहुन्छ, यो हात पनि जान्छ, खुट्टो पनि जान्छ, मुटु पनि जान्छ, कलेजो पनि जान्छ, आँखा पनि जान्छ, नाक पनि जान्छ, मुख पनि जान्छ, जम्मै सँगसँगै जान्छ। यो कान्छी औँलामा समस्या हुँदा यो मण्डली पनि त्यस्तै हो मित्रहरू। कुरा बुझेको छैन अनि त्यहाँबाट हामी त बेग्लै बेग्लै हो नि, ए तिनीहरू गरिसके तिनीहरूकै ढङ्गले होला, जस्तो भन्न मिल्दैन। हामीले प्रभुको प्रेम कहाँ देखाउने? स्वर्ग गएपछि यहाँ अभ्यास गर्ने हो। त्यसैले परमेश्वर तपाईँसँग के भन्दै हुनुहुन्छ होला? तपाईँ विचार गर्नुहोस्। प्रभुले सायद तपाईँलाई तँ मेरो मण्डलीको सदस्य होस्, तैँले पनि मण्डलीको प्रत्येक चिजमा, सेवाका काममा, सहयोग गर्ने काममा, उत्साह दिने काममा, सुसमाचार सुनाउने काममा सक्रिय सदस्यको भूमिका निभा भन्नुहुन्छ होला।
र मैले गर्ने कुरा प्रत्येक, चाहे त्यो यो बढार्ने होस्, चाहे चप्पल मिलाएर राख्ने होस्, चाहे यसो अलिकता के छ भनेर सोधिदिने पनि किन नहोस्, ती सबै कुराको तपाईँको सक्रिय भूमिकाको महत्त्वपूर्ण छ भनेर बुझ्नुहुन्छ होला। तपाईँ प्रेममा बढ्दै सत्य बोल्नुहुन्छ होला। अनि सक्दो भएसम्म देखियो भने थाहा पाएसम्म एकअर्काको प्रार्थना गरेर हुन्छ कि, आर्थिक सहायता गरेर हुन्छ कि, उत्साह दिएर हुन्छ कि, फोन गरेर हुन्छ कि, भेटेर हुन्छ कि, सहयोग गर्नुहुन्छ होला, सिकाउनुहुन्छ होला। अब प्रार्थनामा हामी परमेश्वरमा के गरौँ? आज्ञाकारी बनौँ। के थियो शीर्षक आज? सबै विश्वासीको के भनेको थियो? ख्रिस्टको शरिर निर्माणमा लाग्नु, योगदान गर्नु र स्वर्गमा इनाम थुपार्ने कुरा हामीले हेरे हेरेछौँ। सबै विश्वासीको बोलावट र जिम्मेवारी हो। सुसमाचार सुनाउनु, सेवा गर्नु, माया गर्नु, उत्साह दिनु, यो मण्डलीलाई ग्रुमिङ भन्छन् अङ्ग्रेजीमा। कोरलिङ के अरे? कोरल्ने, गोडमेल गर्ने। गोडमेल भनेको यो अरे फलानु दिदीलाई मात्रै भेट्न भयो भने म त चर्च जाउँ जाउँ भन्ने बनाउनु पऱ्यो नि त। यहाँ आउँको नानीहरूको कोही साथी नै नभए भने के आउनु, आयो कुत्रोको बस्यो खुरुको गयो, फिल्म हेरेर गयो र। यहाँ त्यस्तो वातावरण हुनु पऱ्यो नि त। एकअर्का माया, वास्ता, प्रेम गर्ने, वास्ता गर्ने, त्यसले पनि मान्छे आउँ आउँ हुन्छ त। ठुस्स ठिस्स आफ्नो आफ्नो ग्रुप मात्रै हुन्छ नि। कहिलेकाहीँ बिहा व्रतमा जाँदाखेरि धनी धनी जति एकतिर, ठुलो ठुलो गहना लागेको जति एकतिर, ठेका ठेका लागेको जति अर्कोतिर, त्यहाँ गएर एकछिन बस्यो भने चुप लाग्छ नि, फुट्ट फुट्ट निक्लिने, फेरि उनीहरूको ग्रुप अहिले भनिसक्छ, यता पनि नहुने ग्रुप, त्यस्तो पनि हुन्छ नि त बिहातिर पनि। त्यस्तो हो त क्रिस्चियन। हाम्रो यहाँ त्यस्तो हुनु मिल्छ? मिल्दैन नि। हाम्रो यहाँ सबैजना हाम्रो आफ्नो हो। कुमारी बहिनी कतिजना तपाईँहरू सबैको आफ्नो हो? कुमारी बहिनी पछाडि हेर्नु त, मायामा कतिजनाको तपाईँको आफ्नो हो? एस्तर बहिनी कतिजना तपाईँहरूको आफ्नो हो? आफ्नै बहिनी जस्तै लाग्छ त? आफ्नै मामाको छोरी, के को मामा छोरी, फुपूको छोरी, त्यो नि नभनौँ, आफ्नै बहिनी आफ्नै दाई जस्तो कतिजना लाग्छ एकअर्कामा? हो, त्यो लाग्नु पऱ्यो नि त मण्डलीमा त। अस्मिताको को छ नजिकको साथी? अस्मितालाई मेरो आफ्नै बहिनी जस्तो कतिजना लागेको छ? लाग्नु पऱ्यो नि त। त्यसै हामी प्रभुलाई आज यसरी भनौँ, के भनौँ? ख्रिस्ट केन्द्रीत जीवन, क्रुस बाइबल अध्ययनबाट आज हामीले सिके अनुसार मण्डलीको अर्थात् ख्रिस्टको शरीर अर्थात् मण्डली निर्माणमा लाग्नु सबै विषय योगदान हो भन्ने शीर्षक अन्तर्गत हामीले आज धेरै कुरा सिकेका छौँ। व्यवहारमा चाहिँ हामी अब प्रार्थनामा भनौँ। आउनुहोस्, हामी एकछिन आँखा बन्द गरौँ र प्रार्थना गरौँ र भनौँ।